हिजो दिनभर निषेधाज्ञा, इटहरीमा दिनभर प्रदर्शन, हिन्दूहरूले गरे गाई काट्नेहरू विरुद्ध नाराबाजी। प्रचण्ड नेतृत्वको सरकारले दिएको समर्थन फिर्ता लिन आजपा अध्यक्ष प्रभु शाहमाथि दबाव। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ भन्छन्, म हिन्दू धर्मको विरोधी होइन, सबै प्रकृतिको पूजक नै हो। कसैले कसैको धर्ममाथि आक्षेप लगाउनु हुँदैन, सबै समाज मिलेर बस्नुपर्छ। धरान घटनाबारे प्रधानमन्त्री प्रचण्डको अपिल, सामाजिक एकतामा खलल पुग्ने कार्यबाट टाढा रहिदिनुहोस्। सन्दीप लामिछानेको मुद्दामा आज अन्तिम सुनाइ, पीडित किशोरी अस्पतालमा भर्ना, आत्महत्याको प्रयास। एमसीसीको विरोध गरी नेकपाले गर्यो अमेरिकी राष्ट्रपति ट्रम्पको पुतला दहन। यस्तो थियो माओवादी नेता महराको चिनिया नागरिकसँग टेलिफोन संवाद। आखिर किन बचायो सरकारले कृष्णबहादुर महराका बाबु छोरालाई सुन तस्करमा? जलवायु परिवर्तनले निम्ताएका विपद न्यूनीकरणका लागि नेपालले काम गर्न जरुरी छ, काङ्ग्रेस सभापति शेरबहादुर देउबा। मधेस आन्दोलनमा मारिएकालाई अझै शहीद घोषणा गरिएन भन्दै आपत्ति जनाए महन्त ठाकुर। नेपालले विपद न्यूनीकरणका लागि आवश्यक कदम चल्न जरुरी छ। सत्ता गठबन्धनप्रति झलनाथ खनाल आक्रोशित, पटक पटक संविधान उल्लङ्घन गरेको गम्भीर आरोप। सामाजिक सद्भाव भड्काउने गतिविधि नगर्न काङ्ग्रेस सभापति देउबाको आग्रह। प्रधानमन्त्रीले नै जातीय द्वन्द्व निम्ताउने प्रयास गरिरहेको शेखर कोइरालाको आरोप। केपी ओलीले नियतवश सर्वदलीय बैठकमा आफ्नो पार्टीलाई रोक लगाएको अध्यक्ष माधव कुमार नेपालको भनाई। धरान विवादमा बोल्यो नेपाली काङ्ग्रेस, कसैको धर्म संस्कृतिप्रति कसैले दखल पुर्याउनु उचित हुँदैन। प्रतिनिधि सभा अन्तर्गतका समितिका सभापतिमा आज उम्मेदवारी दर्ता र पर्सि चुनाव। ललित निवास जग्गा प्रकरण आज अदालतमा अभियोजन दर्ता हुँदै हिजो साँझदेखि नारायणघाट मुगलिङ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। सुन तस्करी प्रकरण सहयोगका लागि इन्टरपोललाई पत्रचार। राप्ती खोलाले बगाउँदा एकजनाको मृत्यु। समीक्षा अधिकारीकी दिदी शर्मिला अधिकारी भन्छन्, समाजको आलोचना र मान्छेको व्यवहारबाट म आत्तिसके, अब सहने शक्ति छैन। हेलम्बुको गाल्थुङमा मेलम्चीको विद्यालय भवन बगायो, मेलम्चीमा फेरि आयो बाढी। अन्तत ठुलो बाढी आएसँगै कोशी ब्यारेजका 56 वटै ढोका खोलियो, भारतमा डुबान। बागलुङमा पहिरोले दुई घर पुरिए, दर्जनौं घर भत्किए। यी प्रदेशमा आज मध्यमदेखि भारी वर्षाको सम्भावना। र सबै प्रकारका विभेद र असमानता अन्त्य गर्न जरुरी छ, एमाले अध्यक्ष केपी शर्मा ओली। शाहरुख आत्महत्याको 2 महिना नपुग्दै बुबा सानु ताम्राकारको पनि निधन, आखिर दोषी को? अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि कतै स्किप नगर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सरकारी वकिलको कार्यालय काठमाडौँले ललित निवास प्रकरणबारे आज आइतबार अदालतमा अभियोजन दर्ता गर्ने भएको छ। कार्यालयका प्रमुख महान्यायाधीश वक्ता अच्युतमणि नेउपानेले शुक्रबार नै मुद्दा दर्ताको तयारी गरे पनि प्रहरीको अनुसन्धान प्रतिवेदन अध्ययन गर्न नपाइएकाले आज आइतबार काठमाडौँ जिल्ला अदालतमा अभियोजन दर्ता गरिने जानकारी दिएका छन्। ललित निवासको सरकारी जग्गा हिनाबिना गरी व्यक्तिका नाममा लगेको विषयमा अनुसन्धान गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 286 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। प्रतिवेदनमा 4 पूर्व मन्त्री तथा पूर्व सचिव समेतलाई प्रतिवादी बनाएको सीआईबीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाबाबुराम भट्टराई र पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग भने सामान्य बयान मात्र लिएर अनुमति दिएको आरोप लागिरहेको छ। ललित निवास परिसरको 143 रोपनी 6 आना जग्गा कृत्य कागजपत्रका आधारमा योजनाबद्ध र सङ्गठित रूपमा पटक पटक गरी व्यक्तिको नाममा सारिएको निष्कर्ष सीआईबीको छ। सोही आधारमा सीआईबीले सङ्गठित अपराध तथा कृत्य मुद्दा चलाउन सिफारिस गरेको छ।
हाल 18 जना प्रतिवादी हिरासतमा छ भने 6 जना माथि हिरासत बाहिर राखेर अनुसन्धान भइरहेको छ। विक्रम सम्वत 2049 देखि 2069 सम्ममा पटक पटकको समितिमा सरकारी जग्गा हिनमिन भएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको धरानमा वैदिक सत्य सनातन हिन्दू धर्मको रक्षा र सद्भावको आह्वान गर्दै हिन्दू धर्मका संस्था सङ्घ संस्थाहरूले प्रदर्शन गरेका छन्। हिजो शनिबार स्तन धर्मको स्वत धर्मको रक्षा आह्वान गर्दै धरान बाहिर शान्तिपूर्ण र्याली निकालेका विभिन्न हिन्दू सङ्घ संस्थाहरू तरहराको पानी मियामा आन्दोलित भएर आएका हुन्। शुक्रबार मध्यरातिदेखि धरानमा निषेधाज्ञा जारी गरिएको छ। हिन्दू धर्मावलम्बीहरूको प्रदर्शनलाई निषेधाज्ञा क्षेत्र बाहिर रोक्न सुरक्षा व्यवस्था कडा पारिएको छ। हिन्दू धर्मका अगुवाहरूको नेतृत्व निस्केको र्यालीमा हजारौं सर्वसाधारण सहभागी भएका थिए। धरान उपमहानगरपालिकाका केही साता अघि सार्वजनिक रूपमा गोरु काटेर भोज गरिएको विरोधमा आन्दोलन चर्किएको छ। हिन्दू धर्मावलम्बीहरूले गाई गोरुलाई आस्थाले पूजा गर्छन्। एक धर्मावलम्बीहरूले अर्को धर्मावलम्बीहरूको आस्थाको केन्द्रमा प्रहार गरेको भन्दै कोशी प्रदेशमा यति बेला निकै ठुलो आलोचना हुन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायिका समीक्षा अधिकारीकी दिदी शर्मिला अधिकारी समाजको आलोचना र मान्छेको व्यवहारबाट आफू आत्तिसकेको बताएका छन्। उनले समाजबाट आफू र बहिनी समीक्षाले देख्ने नसकिने अनि सुन्ने नसकिने आवाजसँग कतिन्जेल जुझ्नुपर्ने हो भन्दै प्रश्न गरेकी हुन्। सामाजिक सञ्जालमा रातभरि सिरकले मुख छोपेर रोएको यहाँ कसले देख्छ भन्दै उनले नखाएको विष किन लाग्छ, आफ्नो गरेर खान्छु भन्दा पनि आँसुको खोला बगिरहनु पर्ने बनाइएको बताएका छन्। बाँचुन्जेल बाँच्न गाह्रो बनाउने पनि यही समाज कतिन्जेल जिउँदो लास बनाउँछस् ए दुनियाँ, के फुल्न नपाउँदै कोपिलामै चुडिनु पर्ने हो, उनले लेखेकी छन्। समीक्षाले केयरटेकरका रूपमा उनलाई अस्ट्रेलिया लगेर उतै छोडेको आरोप लागेपछि शर्मिलाले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेकी हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले केही दिन यता धरानमा भएको द्वन्द्वले धार्मिक, सांस्कृतिक तथा सामाजिक एकता र सद्भावमा खलल पुर्याउन सक्ने विषयप्रति गम्भीर चिन्ता प्रकट गर्दै सामाजिक, धार्मिक, राजनीतिक सद्भावका लागि सार्वजनिक अपिल गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एक सार्वजनिक अपिल जारी गर्दै यस्ता घटनाले धमिलो पानीमा खेल्न खोज्नेलाई सहज पुग्ने भएकाले सचेत हुन आग्रह गरेका छन्। नेपालीको भावना र चाहना विपरीत धार्मिक सामाजिक सद्भाव भड्काउने गतिविधि हामी कसैको हितमा छैन र हुन सक्दैन। यसबाट उत्पन्न हुने धार्मिक, सामाजिक तथा राजनीतिक अस्थिरता र अराजकताको धमिलो पानीमा खेल्न खोजेका दृश्य अदृश्य शक्तिहरूलाई सहयोग पुग्ने कुरामा दुई मत छैन। यसले निम्ताउन सक्ने परिस्थिति बेलैमा अनुमान गरी हरेक व्यक्ति, समुदाय र सम्प्रदाय सचेत र स्वयं हुनु आजको आवश्यकता हो, जारी अपिलमा भनिएको छ। परापूर्व कालदेखि विभिन्न जात जाति, धर्म, संस्कृति र सम्प्रदायका नागरिक आपसी सम्मान र गहिरो सद्भावले मिलेर बसेका मात्रै होइनौँ, राष्ट्र निर्माण र विकासका लागि हातीमालो गर्दै आएका र नेपालको कानुनले हरेक व्यक्ति र सम्प्रदायलाई अरूको धर्म, संस्कृति र आस्थामा चोट नपुर्याई आफ्नो धर्म संस्कृतिको पालना गर्ने स्वतन्त्रता प्रदान गरेको कुरा पनि भुल्न नहुने तथा कसैको धर्म, संस्कृति र परम्पराप्रति कसैले दखल पुर्याउन पनि उचित नहुने काङ्ग्रेसले उल्लेख गरेको छ। यस विषयको संवेदनशीलतालाई मध्यनजर गर्दै राजनीतिक दल, स्थानीय जनप्रतिनिधि र धार्मिक सङ्घ संस्था एवं समाजका अग्रज व्यक्तित्वहरू एक ठाउँमा उभिएर सबै जाति, धर्म एवं सम्प्रदायको आपसी एकता र सद्भाव कायम राख्ने महान कार्यमा जुट्न नेपाली काङ्ग्रेसले सबैलाई अपिल गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सबै प्रकारको विभेद र असमानताको अन्त्य गरिनुपर्ने बताएका छन्। गिरिनगर दमकमा हिजो कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सामाजिक न्याय प्राप्तिका लागि जात र धर्मका नाममा विभेद गर्न नमिल्ने बताए। उनले कोशी सबै जात जाति र भाषाभाषीको अपनत्व हुने साझा नाम भएको पनि धारणा राखेका छन्। उनले केचना जस्ता होचो स्थानबाट सगरमाथाको फेदसम्मका मान्छेलाई मिल्ने नाम कोशी प्रदेश नै उपयुक्त भएको दावी गरे। कोशी प्रदेश नामकरण हुँदा सबैलाई राम्रो हुने भन्दै उनले जातीयताका नाममा विवाद गर्न नहुने बताएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा आज अन्तिम सुनाइ हुने भएको छ। काठमाडौँ जिल्ला अदालतले आजका लागि अन्तिम सुनाइको मिति तोकेको हो। यसैबीच पीडित किशोरी अस्पतालमा भर्ना भएकी छन्। औषधिको ओभर डोज सेवन गरेपछि शनिबार उनलाई नर्विक अस्पतालमा भर्ना गरिएको हो। आफू डिप्रेसन र एन्जाइटीबाट पीडित रहेको र एक वर्षदेखि औषधि सेवन गरिरहेको उनले सामाजिक सञ्जाल मार्फत बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी बिस्तारै विस्तार हुँदै गएकोमा नेकपा एमाले आतंकित बनेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी स्थापना दिवसको अवसरमा एक कार्यक्रममा बोल्दै अध्यक्ष माधव कुमार नेपालले एकीकृत समाजवादीले राजनीतिमा आफ्नो औचित्यलाई पुष्टि गरेको दावी गरेका हुन्। उनले नेकपा एमालेप्रति इङ्गित गर्दै आफ्नो पार्टीको उपस्थिति राष्ट्रिय गठबन्धन समाजवादी मोर्चा लगायत जुन कुनै स्थानमा अनिवार्य अपरिहार्य बनिरहेको हुनाले कतिपयको निद्रा हराम भएको टिप्पणी गरेका छन्। उनले आफूहरू विश्वोन्धक नभएकाले आतंकित नहुन आग्रह समेत गरेका छन्। उनले भने, चाहे समाजवादी मोर्चा चाहे राष्ट्रिय गठबन्धनको कुरा गरौँ, जुनसुकै ठाउँमा हाम्रो पार्टीको उपस्थित अनिवार्य अपरिहार्य बनिरहेको हुनाले कतिपयको निद्रा हराम भएको छ। हाम्रो पार्टीको विस्तार होला भनेर आतंकित पनि भएका छन्। ती आतंकित भएकाहरूलाई भन्न चाहन्छु, धेरै आतंकित नहुनुहोस्। हामी विश्वोन्धक शत्रु होइनौँ, हामीलाई शत्रु ठान्नुपर्ने केही आवश्यकता छैन। हामी त शत्रु ठान्दैनौँ, हामी तपाईँको गलत प्रवृत्तिलाई मात्रै इङ्गित गरिरहेका छौँ। सुधार गर्नुहोस्। तपाईँहरूको रवैयाले कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको छ। तपाईँहरूको रवैयाले नेपाली राजनीतिमा निराशा पैदा भएको छ। तपाईँको रवैयाले नै वास्तवमा जनतामा राजनीतिप्रति वितृष्णा बढिरहेको छ। अध्यक्ष नेपालले समाजवादी शक्ति एक ठाउँमा ल्याएर नेपालमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् फेरि अर्को दुखद खबरतर्फ लागौँ। पिकनिक खान गएका दुईजना त्रिशुलीमा बेपत्ता भएका छन्। शनिबार पिकनिक खान गएका भरतपुरका दुईजना त्रिशुली नदीमा बेपत्ता भएका हुन्। भरतपुर महानगरपालिका 29 गाईघाट स्थित त्रिशुली नदी किनारमा भरतपुरबाट पिकनिक खान गएका दुईजना नदीमा बेपत्ता भएको बताइएको छ। बेपत्ता हुनेमा भरतपुर महानगरपालिका वडा नम्बर 10 निवासी वर्ष 30 का अर्जुन प्रधान र प्रवीण श्रेष्ठ रहेको नायब उपरीक्षक विजय पण्डितले जानकारी दिए। त्रिशुलीमा मुख धुने क्रममा नदीले उनीहरूलाई बगाई बेपत्ता भएको प्रहरीले जनाएको छ। दुवैजनाको खोज तलास जारी रहेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरमा धार्मिक तथा सामाजिक विवादले उग्र रूप लिन थालेपछि त्यहाँका मेयर हर्क साम्पाङले आफू हिन्दू धर्मको विरोधी हुँदै नभएको दावी गरेका छन्। मेयर साम्पाङले आफूलाई सबै धर्मको सम्मान गर्ने प्रवृत्ति पूजक भएको बताएका छन्। हिजोसम्म मलाई नेपालकाहरूले मात्रै चिन्दथे, आज पुरै दक्षिण एसियाले चिन्ने गरी हर्क साम्पाङ मुर्दाबाद भनेको देखेँ, सुने, खुसीले गदगद बने म। सामाजिक सञ्जाल मार्फत साम्पाङले भनेका छन्, कमसेकम मेरो नामसम्म त सबैले लिए। वास्तवमा म हिन्दू धर्मको विरोधी हुँदै होइन, सबै धर्मलाई सम्मान गर्ने प्रवृत्ति पूजक हुँ म। एक दिन हर्क साम्पाङ जिन्दाबादको नारा पनि लाग्नेछ, म ढुक्क छु, साम्पाङले सामाजिक सञ्जालमा लेखेका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय सामाजिक सञ्जालबाट जनयुद्ध र मधेस आन्दोलनलाई बदनाम गर्ने कार्य भइरहेको प्रति दुःख व्यक्त गरेका छन्। समाजवादी मोर्चाद्वारा वीरगञ्जमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उनले भने, यति बेला जनयुद्ध र मधेस आन्दोलनमा होमिएका पुराना पार्टी र पुराना नेतालाई लक्षित गरी विभिन्न सामाजिक सञ्जालहरूबाट भ्रामक कुरा प्रचार प्रसार भइरहेको छ। खास गरी क्रान्तिकारी नेता र क्रान्तिकारी पार्टीका विरुद्ध ठूलो प्रपञ्च भइरहेको छ। यो बडो दुःखद कुरा हो र यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ, दाहालले भनेका छन्। प्रतिगामी शक्तिका विरुद्ध र जनतालाई समाजवादको यात्रामा डोराउन समाजवादी मोर्चा बनाएको उल्लेख गर्दै उनले पुराना एजेन्डा र पुरानो विचारले प्रतिगामी शक्तिसँग लड्न नसक्ने भएकाले नयाँ सोच, नयाँ विचार र नयाँ एजेन्डाका साथ अगाडि बढेको स्पष्ट पारेका छन्। सरकार सुशासन, समाजवाद र समृद्धको यात्रामा अगाडि बढेको छ। प्रधानमन्त्री दाहालले भने, सुशासन, समाजवाद र समृद्धको यात्रामा सरकार अगाडि बढिसकेको र अब यसबाट सरकार पछाडि नहट्ने उनको भनाइ छ। विभिन्न अवरोध अडचनका बावजुद नक्कली भुटानी शरणार्थी घटनालाई छानबिन गरी निष्कर्षमा पुर्याए जस्तै ललिता निवास काण्ड र सुन तस्करी काण्डलाई सरकारले निष्कर्षमा पुर्याउने उनको भनाइ छ। यसबाहेक सरकारले मधेसमा ठूलो समस्याको रूपमा देखिएको मिटर ब्याजी पीडितहरूको समस्या ऐन बनाएर सम्बोधन गर्ने प्रयास गरिएको र वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने कामलाई अगाडि बढाएको प्रधानमन्त्री दाहालले चर्चा गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले एमसीसीको विरोध गर्दै दाङको तुलसीपुरमा प्रदर्शन गरेको छ। विरोध कार्यक्रममा विद्यार्थी लगायत पार्टीका नेता तथा कार्यकर्ताले राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, एमसीसी सम्झौता खारेज गरौँ भन्दै नारा लगाएका थिए। स्वाधीनता बेचेर समृद्ध चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन भन्दै विरोध प्रदर्शन गरेका छन्। सरकारले भदौ 14 गतेदेखि नेपालमा एमसीसी कार्यान्वयन गर्ने खोजेको भन्दै पार्टीले यसको खारेजी गर्नुपर्ने भनेर विरोध गर्दै आइरहेको छ। कार्यक्रममा नेपालका केन्द्रीय सचिवालय सदस्य तथा जिल्ला इन्चार्ज समीरले एमसीसी कार्यान्वयनका चरणमा रहेको बताउँदै एमसीसी खारेजीको माग गरेका हुन्। उनले भने, हामी क्रान्ति होइन, हामी शान्ति चाहन्छौँ। अमेरिकी साम्राज्यवाद लगायतका वैदेशिक शक्तिहरू आज नेपालमा युद्ध निम्ताउन चाहन्छन्। नेपालका प्रतिक्रियावादी शासकहरू पनि अर्को युद्ध निम्ताउन चाहन्छन्। यसैगरी उनले नेपालमा अमेरिकी बुट बजारिए आफूहरू चुप लागेर नबस्ने समेत चेतावनी दिएका छन्। अमेरिकी साम्राज्यवादले नेपालमा पनि युद्ध निम्ताउने कोसिससहित नेपाल प्रवेश गर्न खोजिरहेको उनको आरोप छ। एमसीसी अमेरिकाको सहयोग नभई लगानी भएको भन्दै उनले एमसीसीको नाममा 55 अर्ब नेपाली पैसा आएको भन्दै त्योभन्दा एनसेलबाट कर असुली गर्न समेत आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले सरकारले सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध चालेको कदमबाट तस्कर, ठग र भ्रष्टाचारीहरू अत्तालिएको बताएका छन्। तर आम जनतामा भने त्यसले आशा जगाएको गृहमन्त्री श्रेष्ठको भनाइ छ। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा श्रेष्ठले सुशासन, आर्थिक समृद्धि र न्यायका निमित्त माओवादी केन्द्रले सरकार, सदन र सडक तिनै तहबाट अभियान चलाएको उनको भनाइ छ। प्रचण्ड नेतृत्वको सरकारले चलाएको अभियानबाट तस्करहरू, ठगहरू, भ्रष्टाचारीहरू अत्तालिएका छन्। तर अधिकांश जनताहरू यो अभियानबाट खुसी पनि भएका छन्। लोकतन्त्र र राजनीति परिवर्तनपछि वर्तमान सरकारले चलाएको भ्रष्टाचार विरोधी अभियानबाट जनतामा आशा पलाएको उनको दावी छ। उनले सरकारले भ्रष्टाचार विरोधी अभियान दृढतापूर्वक अगाडि बढाएको टिप्पणी गरे। भ्रष्टाचार विरोधी अभियान दृढतापूर्वक अगाडि बढाउँछौँ। सरकार र गृह मन्त्रालयको नेतृत्वको निरन्तरता भएकै तस्कर, भ्रष्टाचारी, ठग विरुद्धको अभियान हो। उनले भने यो अभियानमा जनताको साथ र सहयोगको अपेक्षा छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र समानतावादको अवशेषका रूपमा रहेको मिटर ब्याजीलाई अन्त्य गर्ने सरकारको कदम सुशासन र भ्रष्टाचार विरोधी कदमकै निरन्तरता रहेको श्रेष्ठको दावी छ। उनले सरकारले जनताको पक्षमा निरन्तर काम गरिरहेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक उदयसँगै राजनीतिमा घृणा सुरु भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले राजनीतिमा ओलीको उदयसँगै निन्दा, खुट्टा तानातान, भर्सना र गालीको परम्परा र संस्कृति हाबी हुँदै गएको उल्लेख गरे। उनले नयाँ पार्टीहरूप्रति लक्षित गर्दै अहिले ओलीभन्दा पनि 10 हात माथि गएर निन्दा भर्सनामा उत्रिनेहरू आएको उल्लेख गरे। उनले ओलीका कारण नेपालको शिक्षामा हुनुपर्ने उल्लेख्य प्रगति हुन नसकेको आरोप लगाएका छन्। उनले अध्यक्ष केपी शर्मा ओलीका कारण वाम आन्दोलनको सबै सम्भावना टुटेको उल्लेख गरे। उनले भने, राजनीतिमा जब हाम्रो ओली कमरेडको उदय सुरु भयो त्यसपछि नेपालको राजनीतिमा घृणाको, निन्दाको, खुट्टा तानातानको, भर्सनाको, गालीको एउटा परम्परा संस्कृति हुँदै गयो। अहिले त ओलीजी भन्दा 10 हात अघि गएर निन्दा भर्सनामा अरू नै आइपुगे। राजनीतिमा अहिले घृणित संस्कृति हाबी भइरहेको उनको भनाइ छ। उनले गठबन्धनमा काङ्ग्रेससँगै आफूहरू रहे पनि काङ्ग्रेस आफूहरूको सिद्धान्त नभएको र गठबन्धन आफूहरूको भविष्य नभएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ राखौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापा विभाजनको 1.5 वर्षमा राजसंस्थाको पक्षमा उभिएका छन्। 2078 माघमा अध्यक्षमा पराजित भएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी फुटाएर राजसंस्था त्यागेका उनी पूर्ववत अवस्थामा फर्किने मनस्थितिमा पुगेका हुन्। कमजोर सङ्गठनका कारण चरम निराशामा पुगेका थापाले पार्टी नै धरापमा पुगेपछि सेफ ल्यान्डिङ खोजेका छन्।
राजेन्द्र प्रसाद लिङ्गदेनलाई अध्यक्ष मान्न नसकेर पार्टी विभाजन गरेका उनी अहिले उनै लिङ्गदेनलाई नेता मानेर जान तयार भएका छन्। विगतका गल्तीलाई प्रायश्चित गर्दै राप्रपामा पार्टी विलय गराउने तयारी थापाको छ। 2079को निर्वाचनमा जनताले कमल थापालाई सबक सिकाएका छन्। राजसंस्था र हिन्दू राज्यको एजेन्डा विस्थापित कम्युनिस्ट पार्टी एमालेको सूर्य चिन्हमा मकवानपुर 1बाट चुनाव लडेका थापाले 25,460 मत ल्याएर तेस्रो भए। उनलाई राप्रपाका दीपक सिंहले 27,851 मत ल्याएर पराजित गरेका थिए। राजसंस्थाको जगमा टेकेर राजनीति गरेका उनलाई जनताले कम्युनिस्ट बनेको मन पराएनन्। सोही बमोजिम उनले आत्मसमीक्षा गरेको देखिन्छ। थापाको पूर्व राजा ज्ञानेन्द्र शाहसँग समेत राम्रो सम्बन्ध छैन। थापाले भेट्नका लागि समय माग गरिरहँदा बेवास्ता गर्दै आइरहेको स्रोतले बताएको छ। 2073 सालमा प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएपछि थापाले राजाको विश्वास गुमाएका हुन्। त्यसकारण उनी अध्यक्षमा पराजित भए। पछिल्लो समय राजासँग पनि राम्रो सम्बन्ध छैन। भेट्न प्रयास गरे पनि राजाले समय दिएका छैनन्, पूर्व राजा स्रोत निकटले भनेको छ। पार्टी छाडेर गएको 2 वर्ष पनि नपुग्दै राप्रपा फर्किने मनस्थितिमा रहेका थापालाई अध्यक्ष लिङ्गदेनले स्वीकार गर्ने अवस्था छैन। अध्यक्षमा पराजित भएसँगै निर्मल निवासलाई गम्भीर आरोप लगाउँदै बाहिरिएका उनको आगमनलाई लिङ्गदेनले स्वीकार गर्न नसक्ने राप्रपा स्रोतले बताएको छ। राप्रपा नेपालमा सक्रिय हुन नसकेका थापा अवसरवादी नेताका रूपमा परिचित छन्। राप्रपा र राप्रपा नेपालबीच पार्टी एकीकरण हुँदैन, बिना शर्त पार्टी विलय गराउने मुडमा पुगेका छन्। त्यसपछि उनी राप्रपामा वरिष्ठ नेता भएर खेल्ने र आगामी महाधिवेशनमा अध्यक्षमा लड्ने उनको प्लान छ, राप्रपाका एक नेताले भनेका छन्। कमल थापा बाहिरसँगै लिङ्गदेनलाई पार्टी सञ्चालनमा सजगता रहेको राप्रपाका नेताहरू नै स्वीकार गर्छन्। साथै उनको बहिर्गमनले पार्टीमा युवा नेताहरूको आवागमन समेत भएको छ। विवेकशील साझा हाँकिरहेका पूर्व पत्रकार रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही जस्ता युवा नेताहरू राप्रपामा भित्रिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा एमालेको सरकार बन्ने दावी गरेका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। 50 सांसद सहित अब कोशी प्रदेशमा एमालेको सरकार बन्ने ओलीको दावी छ। एमाले अध्यक्ष ओलीले कोशी प्रदेश सरकारको सन्दर्भमा कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदा सभा अध्यक्ष इसराइल मन्सुरीले हस्ताक्षर गरेको प्रसङ्गलाई सङ्केत गर्दै ओलीले काङ्ग्रेस जस्तो पुरानो पार्टीले संविधान नमानेको देख्दा अचम्म लागेको बताए। माओवादीले संविधान मान्दिन भनेर हतियार उठाएर गएको बताउँदै उनले भने, अहिले पनि मानेको छैन, तर काङ्ग्रेस जस्तो पुरानो पार्टीले संविधानको खिल्ली उडाएको देख्दा अचम्म लागेको छ। गठबन्धनले असंवैधानिक गतिविधि गरेको आरोप समेत उनले लगाएका छन्। उपसभामुखलाई किन बिरामी पार्नु भएको भन्ने सञ्चारकर्मीको प्रश्नमा अध्यक्ष ओलीले गठबन्धनले जे जे असंवैधानिक गर्छ त्यसमा एमाले साथ दिन्छ भन्ने कुरा नभएको उनको भनाइ छ। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणबारे चिल आयो चिल आयो भनेर कुखुरा चोर्ने तरिका भएको भन्दै टिप्पणी गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले ग्रिसमा नेपालीलाई अपहरण गरी फिरौती रकम लिने गिरोहलाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत जेठ 12 गते नेपालबाट सिजनल भिसामा वैदेशिक रोजगारीका क्रममा सर्बिया गएका 3 नेपालीलाई बन्धक बनाएर रकम फिरौती माग्ने 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा धनकुटाका 32 वर्षीय शिवराज कुँवर, काठमाडौँका 56 वर्षीय रामेश्वर अर्याल, कपिल वस्तुका 32 वर्षीय प्रकाश बेलबासे र पर्वतका 42 वर्षीय दिलबहादुर थापा रहेका छन्। सर्बियामा गएका पीडितले चित्त बुझ्दो रोजगार तथा तलब सुविधा नपाएपछि लुकीछिपी ग्रिस प्रवेश गर्न खोज्दा हिन्दी भाषा बोल्ने अपरिचित पाकिस्तानी बताउने व्यक्तिले अपहरण गरी डोरीले बाँधेर शारीरिक तथा मानसिक यातना र डर त्रास देखाई ज्यान मार्ने धम्की दिई फिरौती 15,000 युरो मागेका थिए। पक्राउ परेका कुँवर नेपालमा फिरौती रकम लिने, अर्याल नेपालमा फिरौती लिएको रकम कुँवरसँग लिन सम्पर्क गर्ने, बेलबासे दुबईबाट नेपालमा कुँवरलाई फिरौती रकम लिन लगाउने र थापा दुबईमा बेलबासेलाई रकम नेपालको अर्याललाई दिनु भनी सम्पर्क गर्न भूमिका खेलेको प्रहरीको अनुसन्धानमा खुलेको सीआईबी प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। प्रहरीले ग्रिसमा बन्धक बनाइराखेका पीडितलाई सकुशल उद्धार गरेको छ। पक्राउ 4 जनालाई अपहरण तथा शरीर बन्धक मुद्दामा म्याद लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूले 21 लाख फिरौती समेत लिएका थिए। उक्त रकम पनि प्रहरीले बरामद गरेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सवारी जाँचमा खटिएका प्रहरीमाथि बन्चरो प्रहार भएको छ। इलाका प्रहरी कार्यालय झिलझिलेका इन्चार्ज एवं प्रहरी निरीक्षक युवराज कटुवाललाई बिहिबार साँझ 7 बजे एक युवकले बन्चरो प्रहार गरी घाइते बनाएका हुन्। झापाको पूर्व पश्चिम राजमार्ग स्थित झरना खोला नजिकै नियमित सवारी जाँचमा प्रहरी निरीक्षक कटुवाल र अर्का एकजना प्रहरी खटिएका थिए। उक्त एकजना युवक सवार एउटा मोटरसाइकललाई रोकेर नियन्त्रणमा लिने क्रममा एक युवकले बन्चरोले कटुवाललाई अचानक प्रहार गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार घाइते प्रहरी निरीक्षक कटुवालको टाउको र हातमा गम्भीर चोट लागेको छ। बिर्तामोडको बीएनडी अस्पतालमा उनको उपचार भइराखेको छ। प्रहरीले आक्रमणमा संलग्न सहित 3 युवकलाई नियन्त्रणमा लिएको छ। 3 जनाले मादक पदार्थ सेवन गरेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सोमबार विश्वासको मत लिएको मान्न नसकिने भन्दै दीर्घकालीन असर गर्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। बिहिबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले प्रदेशसभाको अध्यक्षता गरेको व्यक्तिको समेत मतगणना गरिएकाले विश्वासको मत लिएको मान्न नसकिने भन्दै यस्तो आदेश दिएको हो। गत भदौ 4 गते बसेको प्रदेशसभा बैठकमा अध्यक्षता गरेका काङ्ग्रेस सांसद इस्माइल मन्सुरीले मतदान गरेर बहुमत पुगेको घोषणा गरेपछि नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्चमा रिट दायर गरेका थिए। नेपालको संविधानको धारा 186 बमोजिम प्रदेशसभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्ताव निर्णय गर्दा मत बराबर भएको अवस्थामा बाहेक अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने देखिँदैन। विवादित मत दिएको सन्दर्भमा मत बराबर भएको भन्ने देखिएन, सर्वोच्चले दिएको आदेशमा भनिएको छ। यस अवस्थामा कुल 93 जना प्रदेशसभा सदस्यहरू रहेको प्रदेशसभाका बहुमत सदस्य 47 जनाको विश्वासको मत प्राप्त गरेको भनी अध्यक्षता गर्ने सदस्यले दिएको मत समेत गणना गरी श्री उद्धव थापाले विश्वासको मत प्राप्त गर्नुभएको भनी घोषणा गरिएको कार्य नेपालको संविधानको धारा 168 2 र 4 तथा धारा 186 संसदीय अभ्यास संवैधानिक नैतिकता लगायत यस अदालतबाट प्रतिपादित सिद्धान्त समेतको प्रतिकूल रहेको देखिन आयो। अदालतले रिटको टुङ्गो नलागेसम्म मुख्यमन्त्री उद्धव थापालाई दीर्घकालीन असर पर्ने प्रकृतिका साथै नीतिगत प्रकृतिका निर्णय नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको छ। रिटको छिरोछरितो रूपमा निरूपण गर्नुपर्ने भन्दै अदालतले पूर्ण सुनवाईका लागि भदौ 15 गते शुक्रबार पेशी तोकेको छ। महान्यायाधीश वक्ताको कार्यालय मार्फत भदौ 13 गते बुधबार बेलुकी 5 बजेसम्म जवाब पेश गर्न भनेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बालुवाटारको सरकारी जग्गा हडप्ने कार्यमा सङ्गठित रूपमा कृत्य गरेर राज्यलाई ठगी तथा हानि नोक्सानी पुर्याएको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 286 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। जसमध्ये पूर्व मन्त्री, कर्मचारी, व्यापारी, बिचौलिया आदि विभिन्न व्यक्तिहरूको नाम मुछिएको छ। बालुवाटार स्थित ललित निवास क्याम्पभित्रको सरकारी जग्गा बिक्री वितरणमा काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदार सहित 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यसअघि नै भ्रष्टाचार मुद्दा दर्ता गराएको थियो। सरकारी सार्वजनिक जग्गा हिनामिना प्रकरणमा तत्कालीन उपप्रधानमन्त्री गच्छेदार सहित 3 मन्त्री, अख्तियार सहितका 6 विशिष्ट श्रेणीका पदाधिकारी, कर्मचारी र अन्य समेतलाई आरोपपत्र दायर गरिएको थियो। यो प्रकरणमा 3 जना पूर्व मन्त्रीहरू गच्छेदार, डम्बर श्रेष्ठ र चन्द्र जोशी मुछिएका छन्।